Hello everyone, good evening and namaste. Today our topic is present perfect continuous. We are under the tense. We have finished three kinds of tenses: simple, continuous and perfect. This is the last one. In the last, this is called perfect continuous tense. Perfect पनि छ यसमा, continuous पनि छ। कसरी फाइन्ड आउट गर्ने सेन्टेन्स म आज इजिली अलिकति फास्ट बताउन गइरहेको छु। We have already known perfect means verb 3, perfect means verb 3 and continuous means verb 4. यो कुरा थाहा पाइसकेपछि अब हामीले यो टेन्स कस्तो होला, यसमा कस्तो भर्ब्सहरू युज गर्न पर्ला हामी लगभग अनुमान गर्न सक्छौँ। प्रेजेन्ट भएपछि यहाँनिर चाहिँ एक्जुलरी भर्बको रूपमा यो ह्याज देखाएको छौँ हामीले। यो ह्याज र have verb छ नि, यो प्रेजेन्ट फर्म अफ भर्ब हो। त्यो यो टेन्सको यो प्रेजेन्ट फर्म आइरहेछ भन्ने बुझ्न पर्यो। त्यसपछि आयो पर्फेक्ट। पर्फेक्ट भन्ने बित्तिकै भर्ब 3 हो। यस पछाडिको भर्ब 3 बिन छ र सेकेन्ड सेन्टेन्समा पनि बिन छ। Have र ह्याज प्रेजेन्ट भयो अनि यो V3 perfect tense बनाउनलाई मात्रै यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा V3 को रूपमा पर्फेक्टको रूपमा सधैँ बिन हुन्छ है यसमा, किनभने V4 को अगाडि त बी भर्ब लाग्नै पर्छ जहिले पनि। र कन्टिन्युस त्यसपछि लास्टमा डान्सिङ यसमा छ, प्लेइङ यसमा छ। यो स्ट्रक्चर हेरेर हामीले टेन्स पत्ता लगायौँ। हरेक स्टुडेन्ट्सले यो चाहिँ हेर्नुपर्ने हो भर्बको फर्म्सहरू, थ्रीवटा भर्ब्स ल हेर्नुहोस् त एउटै सेन्टेन्समा ह्याज र बिन एज एक्जुलरी भर्ब होइन, डान्सिङ चाहिँ मेन भर्ब भइहाल्यो। सेकेन्ड सेन्टेन्समा पनि have been playing. अब यहाँनिर थोरै थाहा पाउनु पर्ने के छ भने यो पिङ्की सिङ्गुलर हो, थर्ड पर्सन, त्यसैले ह्याज लाग्यो र the boys भनेको प्लुरल भयो, त्यसैले have लाग्यो। अरू चाहिँ been plus V4, been plus V4। यो जहाँसुकै पर्फेक्ट कन्टिन्युस टेन्स भनेपछि बिन प्लस V4 अनिवार्य आउने रहेछ। यसरी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर लेखौँ नि त। अब what may be the structure? यस्तो भयो, have or has plus been अनिवार्य भयो प्लस verb 4। यो स्ट्रक्चर अगाडि सब्जेक्ट आउला, पछाडि अब्जेक्ट आउला नआउला होइन, तर यो बिचको यो structure has been plus V4 अथवा have been plus V4 यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको स्ट्रक्चर हुन्छ। मैले यसैको साथमा यो सिक्न पनि सिकाउन पनि सजिलो हुन्छ। प्रेजेन्ट पर्फेक्ट सँगसँगै पास्ट पर्फेक्ट कन्टिन्युस पनि म यहीँ बताउँछु। It is easier to teach here. Present पर्फेक्टलाई मैले मेटाएँ, हेर्नुहोस् त, प्रेजेन्ट पर्फेक्टलाई पास्ट पर्फेक्ट बनाएँ मैले। अब हामीले पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स पढ्न लाग्छौँ भनेको, तर अघिको इक्जाम्पल त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हो के रे। यसमा मैले एउटा एउटा वर्ड मात्रै चेन्ज गरेर यसलाई पास्ट पर्फेक्ट कन्टिन्युस बनाउँछु है त। कसरी भने पर्फेक्ट कन्टिन्युस त अलरेडी पर्फेक्ट कन्टिन्युस छँदैछन् होइन, पर्फेक्ट कन्टिन्युस नै छ, तर प्रेजेन्ट भनेको यो have र ह्याज, यो ह्याज र have छ नि जुन प्रेजेन्ट चाहिँ, यसको पास्ट फर्म भनेको ह्याड हो। त्यसैले हामी यो ह्याजलाई ल हेर्नु त, अब के भयो, ह्याड भयो। ह्याड भनेपछि पास्ट टेन्स भयो। सिमिलरली यो ह्याभको पनि त V2 त ह्याडै हो नि, ह्याभको पनि V2 had हो, त्यसैले यहाँ पनि ह्याड हुन्छ। The boys had been playing cricket.
Pinky had been dancing. दुवै सेन्टेन्सहरू प्रेजेन्ट पर्फेक्टबाट, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसबाट पास्ट पर्फेक्ट कन्टिन्युस भए। हामीले यो सेन्टेन्सको एउटा चाहिँ जुन स्ट्रक्चर मात्रै जान्ने हो। अहिले हामीले एकदमै सर्टकटमा टेन्सलाई डिटेलमा पढिरहेको छैनौँ कि यसको स्ट्रक्चर कस्तो हुँदो रहेछ भन्ने मात्रै हामीले हेरेका छौँ। मलाई लाग्छ यो सेन्टेन्सहरूलाई अब फेरि स्ट्रक्चरमा ढाल्दाखेरि जो यो प्रेजेन्टको स्ट्रक्चर लेखेका थियौँ यसलाई मेटाएर पास्ट पर्फेक्ट कन्टिन्युसको स्ट्रक्चर यहाँनिर चाहिँ ह्याड लेख्ने, फिनिस्ड, पास्ट पर्फेक्ट कन्टिन्युस। अब लास्टमा एउटा टेन्स मात्रै बच्यो, that is future perfect continuous. म यसै टेन्सबाट, यिनै सेन्टेन्सहरूबाट फ्युचर पर्फेक्ट कन्टिन्युस बताउँछु है त। ल हेर्नुहोस् त, यसलाई FUTURE future perfect continuous same sentence हो। यसमा अलिकति यो ठाउँ नपुग्ने भएको हुनाले म यसलाई अलि यतापट्टि लेख्छु, किनभने अब फ्युचरमा त ह्याड हुँदैन, बिन बिफोर त फ्युचर पर्फेक्ट कन्टिन्युसमा पनि हुन्छ, किन पर्फेक्ट कन्टिन्युस त हामीलाई चाहिएकै हो। तर ह्याडदेखि यता हामी मेटाउँछौँ, यसलाई मेटाउँछौँ र यो स्ट्रक्चर पनि अहिले लेखौँला। हामीले यहाँ पिङ्की लेखेका थियौँ। पिङ्की फ्युचर बनाउने बित्तिकै त विल चाहियो हामीलाई। हेर्नुहोस् है, पिङ्की विल, यो पर्फेक्टमा हामीलाई चाहिँ ह्याभ भब त नभई हुँदैन। Pinky will have been dancing, बल्ल यो फ्युचर पर्फेक्ट कन्टिन्युस भयो है। अब यहाँ हामीले के राखेका थियौँ, the boys राखेका थियौँ होइन। The boys will have, ल हेर्नुहोस् यहाँ फेरि के भयो, will have plus been plus before, यो फ्युचर भयो अनि पर्फेक्ट कन्टिन्युस भयो। यसरी हामीले सबै टेन्सहरूको पालै पालो स्ट्रक्चरल रूपले हामीले चाहिँ यसलाई सिक्यौँ। यद्यपि हामी डिटेलमा टेन्सहरूमा गएको छैनौँ, बेसिक कुरा कम्तीमा यो सिक्नुपर्ने हुन्छ। ठिक छ, यसलाई चाहिँ बडो चासोका साथ हेरिदिनु भएकोमा सबै विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को नयाँ टपिकमा हामी फेरि आउने बाचा गर्दै अहिलेलाई यहीँ एन्ड गरौँ। Thank you, bye.